Hi there again, welcome back to my channel. This is me Karuna. I hope you all guys are feeling pretty well and I feel very good too. So guys, आजको नयाँ दिन सँगसँगै नयाँ भिडियो स्टार्ट भइसकेको छ। सो आजको भिडियोमा चाहिँ म दिनभरि के काम गर्छु त्यही विषयमा हुनेछ। म फर्स्टमा कलेज जान्छु, त्यसपछि होलसेल जान्छु। सो कोही अनलाइन बिजनेस गर्न चाहनुभएको छ तर कुनै पनि आइडिया छैन कहाँ जाने, के गर्ने, कसरी किन्ने भन्ने, त्यो विषयमा पनि भिडियो हाल्नेछु र तपाईँहरूले भिडियो हेरेर साथ दिनुहोला र तपाईँहरूले पनि केही आइडिया लिनुहोला। अहिले चाहिँ म यहाँनिर गाडी कुरिरहेको छु। थलीबाट अब म कलेज जानुपर्छ। नमस्ते।
नमस्ते।
हामी चाहिँ खानु लाग्यौँ।
कलेजको क्यान्टिनबाट लिएको मुस्ताङ आलु। कहाँ हो, देख्दैन रहेछ त खाना। यो चाहिँ हाम्रो भटोरा अनि ब्ल्याक कफी।
Black coffee.
यो चाहिँ सुनको बिस्कुट म्याजिकवाला।
घर अब खाए ल।
खाए ल।
तिमीलाई सुहाउँदो रहेछ।
अनुहार पनि त्यस्तै मिल्छ होला है दिदीसँगै। त्यो अझै मिलेन यार बेसी। तिमी अलिक टाढा गयौ।
फेरि खाए ल भन त।
खाए ल। अलिक अगाडि आऊ।
चिया म त हाँसेरै आज भयो।
हामी चाहिँ पढ्न आएको तर हामी खान्छौँ।
खाए ल। यस्तै यस्तै कति धेरै खानु मन लाग्छ।
तपाईँहरूलाई मनपर्छ कि पर्दैन कमेन्टमा भनिदिनुहोस् ल।
ल। साँच्ची त कस्तो मिठो रहेछ। दिदीले भन्नुभएको थियो नि त, खास भनेको त खास के भन्नु, खासमा परी भइदिएको थियो भने मेरो कपालहरू अरू सुमसुमाउँथ्यो होला। खास हामी पनि परी भइदिएको थियो भने यहाँ बसेर खानु पर्दैन थियो होला है।
त्यो त मैले हेरेको छैन। है।
यो पनि खाए ल।
नपठाउनु साथी।
हजुर।
कस्तो मिठो है गुलियो गुलियो।
है। विज्ञान भनेको के अरे?
के अरे?
त्यो त विज्ञान भनेको के अरे?
ए, विज्ञान भनेको के हेर्नुपर्छ है? खाँदै पढ्नु हुँदैन, आउँदैन। फेरि तिम्रो र मेरो बिच छुट्टै होला होइन, तिमीहरूकोमा भन्दैन होला।
के?
खाँदै पढ्नु हुँदैन।
मिल्छ हाम्रो।
मिल्छ।
खाँदै गर्नुहुन्छ अनि खाएर चर्च जानुहुन्छ, सबै गर्नुहुन्छ।
यो चम्चीको काम चाहिँ खासै काम छैन होइन, अनि हातमा खाइदिन्छ यसरी।
Big bite.
मिठो छ साथी, बोल्दै खाऊ न।
अब खासमा क्यामेराको बोल्नै आउँदैन त्यहाँ है अरू। अहिले चाहिँ म कलेज सकेर होलसेल जाँदै गरेको। होलसेल जानुको लागि चाहिँ हामी न्यु रोडको गेटदेखि छिर्नुपर्छ, यो रञ्जना मलतिर जानुको लागि। न्यु रोड गेट चाहिँ काठमाडौँ मलको देब्रेपट्टि छ। अब यहाँनिर म न्यु रोड गेटदेखि भित्र पस्दैछु। यो भवनमा पनि होलसेल पाउँछ। यहाँनिर सैनिक कल्याणकारी यो भवनमा पनि होलसेलको सामानहरू हो। यो होलसेल मार्केट भनेर त्यहाँ देखेको छ। यहाँदेखि पनि होलसेलको सामानहरू लगेर बेच्न सकिन्छ। न्यु रोड गेट क्रस गरिसकेपछि हामी फर्स्टको दाहिनेपट्टिको एउटा गल्लीदेखि भित्र छिरेर देब्रे लागेर हामी चाहिँ रञ्जना मल आइपुगिसकेको छौँ। यही हो रञ्जना मल। होलसेलको सामानहरू पाउँछ यहीँ नै, अनि तपाईँहरू सजिलै आउन सक्नुहुन्छ। यहीँदेखि चाहिँ कपडाहरू लगेर अनलाइन बिजनेस गर्न सकिन्छ। होलसेलमा लुगा छान्न चाहिँ अल्छी मान्नु हुँदैन है। हेर्दा हेर्दा छान्दा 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 कहिलेकाहीँ अल्छी लाग्छ। चाहिँ हुनुहुन्छ अङ्कल, खोइ अङ्कल अचल बस्नुहुन्न?
बस्छ।
क्याप हेरौँ न,
काम थियो।
युनिसेक्स बोइज गर्ल्स त्यही अँ हो, त्यस्तै हालिदिनु न।
यही त हो नि, युनिसेफ हो यो भिन्टेज क्यापहरू सब युनिसेफ।
अस्ति त यो हालेको थिएँ मैले, फेरि हालिदिनु न ल मिलाएर।
अँ, हालेको थियो। ल, अरू यो पनि हाल्ने।
नयाँ आएको कुनै छ?
क्यानाडा छ, डिस्कभर छ, क्यानाडा सबै
उयो त्यो सबै अलिअलि मिलाएर हालिदिनु न जाने तरिकाले ल।
हुन्छ।
यस्तो क्यापहरू चलाएको छ अहिले भिन्टेजको ग्रन्जमा। यो चाहिँ केटा नि केटीले पनि लाउनु मिल्छ। यो क्याप चाहिँ एकदमै धेरै जान्छ। हामी यहाँ महिनामा दुई तिनचोटि लाग्छ है त यहाँदेखि। थाकेर एकछिन बिसाइराखेको म। दाइ दाइ दाइलाई कल गर्नु न,
चिया खाने होइन?
खाने
ए बोल बोल।
भोक लागेको थियो। दाइ दाइलाई कल गर्नु न अहिले खाली भएको बेला।
गरिहाल्छु।
होलसेलमा चाहिँ यस्तो पनि छ फेसिलिटी, यसरी दिनुहुन्छ सर्भिस।
सर्भिस ब्ल्याकबर्डमा सर्भिस हुन्छ।
ब्ल्याकबर्डमा सर्भिस हुन्छ।
हुन्छ, सही हो, सही हो।
सही हो, दाईहरू यस्तो हुनुहुन्छ, निकालिदिने भाइ हुनुहुन्छ यहाँनिर ब्ल्याकबर्डको सबैभन्दा सानो भाइ।
हाम्रो चाहिँ निकालिदिनु। भेज भेज
तपाईँलाई पनि भनिदिउँ दाइ।
त्यो त म कति राम्रो देखेँ। ओहो,
सबै सामान छ, मलाई ब्ल्याकबोर्डको चाहियो, ब्ल्याकबोर्ड खोज्न आएँ, ब्ल्याकबोर्ड गएको थियो हाम्रो एपोलो खोटाङमा गएको छ, उसको नखोज्दा नै नजिक नजिकै हो भन्दै थियो,
हाम्रो दिदीको युट्युब च्यानल चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
अनि त्यसपछि मैले आज के कन्टेन्टमा बनाएको थाहा छ?
त्यसरी मिल्दैन भनेको होइन दाइ, दुई चारवटा लैजानु पऱ्यो भन्दै थियो, धेरै फरक हुँदैन
अनलाइन सपिङ गर्न चाहनुहुनेहरू हुन्छ नि त कोही, अनलाइन सपिङ गर्नु मन छ भने होइन, कहाँ जाने, कसरी लिने, के गर्ने, तपाईँलाई के आइडिया छ?
हो, त्यही भन्दै थियो मलाई। हो, तलदेखि माथिसम्म सबै थानको लेङ्गा सेङ्गा सबै भेराइटी बेच्छ अरे।
यसो गर्ने अब टक्क अहिले त अब अनलाइनको जमाना छ नि त होइन।
अनि
जमाना छ। अनि
अब आफूलाई चाहिएको सामानहरू अब के अरे एउटा सिङ्गल पिस किन्ने भए त रिटेलर पसलमा जानु पर्यो होइन।
ब्ल्याकबोर्डको खोज्नु आएको धेरै भन्दै
अब हाई अमाउन्टमै
एपोलो फेन्सी खोटाङ जानु पऱ्यो।
एप्पल
काठमाडौँमा हुनेहरूलाई
हो, त्यही भएर मैले पठाइनँ।
अनलाइनमा होइन, मगाउनु पऱ्यो।
सबैजनाले अब अनलाइनमा मगाउन मिल्छ।
मैले चाहिँ यसो भन्ने हो क्या, अनलाइन सपिङ गर्न चाहन्छ नि त अहिलेको अब स्टुडेन्टहरू, के गरौँ आफ्नो पकेट खर्चको लागि भनेर काठमाडौँमा बस्नेहरू,
कस्तो भन्नु,
अनि यो सामान सीतारामलाई पठाउनु यो सामान
उहाँहरूको लागि चाहिँ क्या रञ्जना मलमा आएर सपिङ गरेर लगेर अनलाइन बिजनेस गर्दा हुन्छ है भन्नु खोजेको क्या। यो आइडिया कस्तो लाग्यो?
टिपिसक्यो। अनि तपाईँलाई अरू के हालिदिने?
त्यो नि ठिक हो,
स्यान्डो गन्जीहरू त चाहिने छैन होइन, ट्राउजरहरू, अब ट्राउजरहरू कलरमा फोटो हालिहाल्ने, तपाईँ तिनवटा कलर छ यो होइन।
त्यो नि ठिक हो। आफ्नो इन्कम आफ्नो अब खर्चको लागि त्यो गर्नु नि राम्रो हो। नलेज पनि चाहिन्छ त्यसको लागि, फेरि इन्भेस्ट गरेर फेरि
स्कुटीमा छ।
इन्भेस्ट मात्रै गरेरै हुँदैन, नलेज पनि चाहिन्छ अलिअलि।
नलेज कतिसम्म नलेज भयो भने हुन्छ भन्नु त?
What happened?
नलेज अब आफूलाई थाहा हुनु पऱ्यो क्या, मैले चाहिँ यो सामान यसरी बेच्न सक्छु भन्ने
अनि यो नि, यो टी सर्ट हालिदिन्छु ल तपाईँको धेरै छैन जम्मा यो 10 पिस छ, यो हालिदिनु मिलाएर 600 रुपियाँमा, पहिला त 1000 रुपियाँ छ, 600 रुपियाँ लगाइदिनु।
होइन? टाइम दिनु पर्यो, टाइम दिनु पर्यो, कन्भिन्स
कन्फिडेन्स भएपछि भइहाल्यो। मान्छेले कन्भिन्स गर्न सक्नु पऱ्यो, मार्केटिङ
होइन राम्रो छ फ्रेसै
गर्नु सक्नु,
गर्नु पऱ्यो त्यही अनुसारको।
छ
मार्केटिङ गर्नु पर्यो, लाइभमा आएर मजाले मजाले
त्यो त। यो उन्चिटहरू हालिदिनु भने यो
लाइभमा आएर आफ्नो कपडाहरू देखायो नि।
हाम्रो बहिनी खाजा खाँदै हुनुहुन्छ।
सर्भिस छ ब्ल्याकबर्डमा।
बहिनीलाई बधाई भन्न चाहन्छु, खाजा खानुहोस्।
सब तपाईँहरू के भन्छ एक्सपर्ट, 101 101 105 भन्दा पनि हुन्छ।
101, 101, 101।
अनि यता दाइ हुनुहुन्छ, अति नै ज्ञानी क्या उहाँ चाहिँ, एकदमै ज्ञानी, हेर्दै ज्ञानी हुनुहुन्छ।
कालो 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 मनपर्छ बेसी त्यो त। यो यो
हाम्रो चाहिँ मुकबाङ नै हुँदैछ होइन।
यो
यो बन्द गर्नु। तपाईँ के छ नाम?
यो।
सो यसरी प्याकिङ गरेर अब नाम लेखेर यो चाहिँ पठाउनुपर्छ। हाम्रो चाहिँ पसल खोटाङमा छ, थाहा पाउँदैन। ए सो गाइज यसरी नै हो, किन्ने डुल्ने यताउता घुम्ने अनि त्यसपछि छान्ने कपडा कस्तो तपाईँहरूले बेच्न सक्नुहुन्छ त्यही अनुसारको। सो तपाईँहरू पनि यदि तपाईँहरू एकदमै मेहनती परिश्रमी डेडिकेटेड हुनुहुन्छ भने चाहिँ अनलाइन बिजनेस गर्दा हुन्छ। अनि अहिले चाहिँ मैले यो चाहिँ पसलै छ, अनि उता गाउँमा दाइले गर्नुहुन्छ, दाइको लागि सामान किन्नु आएको। अनि सबै काम सकिसकेँ, म चाहिँ घर अब जानु लागेको। सो आजको लागि भिडियो पनि यति नै हुनेछ। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सबै गर्नुहोला अनि राम्रोसँग बस्नुहोला भन्दै अहिले भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.